पिरितको माया गाउँ घरै छुटायो, गाउँ घरै छुटायो। करी मैले मुगलानै पठायो।
म मरे छैन, म मरे छैन। तैँले भुइँमा त्यो पक्रेर पक्रेर तिमीले झरिसक्यो। यहाँले 1 क्लास, 2 क्लास, 3 क्लास, 4 क्लास, 5 class, 100। 1 class, 2 class, 3 class, 4 class, 5 class, 200।
मर्छ यो कान्छा त जहिले पनि झ्याली खेल्छ।
79-87को लडाइँमा 10 नम्बर चौकीमा थिएँ म, एक्लै थिएँ, तर म कसैसँग गर मागिनँ, एक्लै लड्ने कोसिस गरेँ, तर मलाई कसैले अट्याक गरेन। त्यतिखेर लडाइँमा म आइया कुन चाहिँ मोरोले हाने मलाई, तैँले मेरो टाउको फुटाइस, आँखा देखिनस् कान्छा,
आफ्नै मामा ससुरा र डन्डी बिहोरो लाग्दा के हो र?
तैँले मेरो भान्जी पाउनु त यी तँलाई कान्छा। ए ठुले,
कति को कराएको छ? ए कान्छा पो रहेछ त, किन बोलाइस्?
लाउरे बुढोले झन्डै मारेर।
किन मार्नु खोज्यौ लाउरे बुढोले कान्छा? आइज यता आएर बस। सानो फ्याफा बराख गन्जे जिस्काइस् होला त लाउरे बुढोको भान्जी, मार्नु खोजिहाल्छ नि तँलाई त।
जिस्काएको छैन हौ मैले, डन्डी बियो खेल्दाखेरि लागेको थियो,
को को खेलेको थिइस् त?
धुम्मलहरूसँग खेलेको थियो अघि।
धुम्मलहरूसित पो खेलेको थिइस् कान्छा?
हो त ठुले, अनि दसैँ पनि लगाइसक्यो त ठुले।
दसैँ लागेर के गर्नु कान्छा, हामी जस्तो गरिबी। अब यो दसैँ सकेपछि हामी पनि झरौँ हौ कान्छा मुगलानतिर।
जानुपर्छ मुगलान त दसैँ सक्ने बित्तिकै।
हेर अहिले घरको हालत पनि यस्तो छ, धुरीबाट चुइन्छ तर अगेनामा। तिमीहरूको पनि त्यस्तै त, अगेनामा चुइन्छ कि ओछ्यानमा चुइन्छ त पानी टालीबाट?
त्यस्तो कुरो नगर, बिजोग छ।
ए तिमीहरूको पनि छानाबाट चुइन्छ है?
अब यो जति कुरो,
छानाबाट चुइन्छ भने पानी तिमीहरूको घरमा।
अब जतिसुकै कुरो गरे पनि हेर, जिन्दगी भनेको यस्तै रहेछ।
धराप धराप जिन्दगी धराप यो छ नि, यो दुइटा धराप छ यो जिन्दगी।
अब यो दसैँ सकौँ, त्यसपछि मुगलान जाउँ, त्यसपछि आएर घर सर बनाउँ। अहिले यो कुरो नगरौँ। लाङ्गाली चोकमा आज मेला सेला छ अरे। सानो र मुना पनि अघि नै गइसक्यो जस्तो कुरो गरेको थियो। अमन कता रहेछ?
ओमन घरतिर होला, त्यो जाँठो पनि काम छैन, लहर लहर डुल्छ, म जस्तै है, हामी जस्तै छ है त्यो पनि।
म जस्तो चाहिँ अलिक छैन त्यो।
म जस्तै छ, के भन्नु होइन, त्यसलाई चाहिँ अरू कुरा जे भए पनि त्यो ठिकै छ कान्छा हो।
हे ठुले, धेरै लामो कुरो नगर त। बरुभन्दा तेरो त्यो बाउले अस्ति नै पठाएको त्यो चस्मा चाहिँ लगाएर जाउँ न।
कहाँ त्यो चस्मा त आमामामामा त चोर्नु खोजेको क्या, चोर अनुहार यस्तो अनुहार चोरको जस्तै ठ्याक्कै चोरको जस्तै चोर छ त भाइ। अहिले दसैँमा होइन, दसैँमा तैँले चोर्नु पनि सक्दैन। मुगलान जाँदा लाउँ कान्छा, हुँदैन कान्छा, मुगलान जाँदा लाउँ। अहिले चाहिँ जाउँ, अहिले चाहिँ जाउँ अमन घर भाइ, अमनलाई पनि लिएर जानु त्यो लट्ठा छैन।
हुन्छ, अमन घर जाउँ।
अमन आज चौतारीमा रमाइलो छ। अमन आमामा हेर, ए अमन घरमा नचिरेर कहाँ चिरिनेको दाउरा मलखाडीमा दङ दङ मल गनाखा।
हामीलाई काम देखाएको होला।
ए आमा काम साम छैन, डुली खायो यसको काम।
दसैँ आइसक्यो त भान्जा।
दसैँ आइसक्यो त कहाँ दाउरा चिरेर लट्ठा।
हेर न ठुले बोलेको।
आइरहेको छ, दाउरा चिरेर भात पकाएर बाबा र छरछिमेकी आउँछ, पकाएर खानिदिनु पर्छ। तिमीहरू जस्तो हो क्या लट्ठो गाउँ डुलिने लरक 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 काठी कुकुर जस्तो पुच्छर हल्लाउँदै। म त काम गरेर अब के भन्न, के काम लाग्छ तिमीहरू?
अनि चौतारीमा आज रमाइलो छ अरे, रमझम छ अरे त।
ठुले आज बिहिबार, भोलि शुक्रबार, भोलि हो मेला, सबैजना आउने, रमझम गर्ने, नाच्ने। भोलि शुक्रबार तिमीहरू आमा बुवाको हातको टिकीहरू लगाएर कान्छा ठुले भोलि दसैँको आमा बाउको हातको
भोलि के हो र टिका लाउनु? दसैँ
टिका लगाएर आउनु। म मेरो घरमा आउनु है, म टिका लगाएर चिटिक्क बसिरहन्छु। अनि हामी मेलातिर जानुपर्छ। मुना सानोहरू पनि आउँछ तिमीहरूको। अनि साँच्ची ठुले तँलाई त अनि मुनाले भित्रभित्र मन पराउँदो रहेछ नि। ए ठुले तँलाई पनि उसले मुनाले मन पराएको जस्तो छ है।
कहाँ पराउनु अमन दादा, यसको यो कान्छा र सानोको चाहिँ परेको भन्ने सुनेको साँच्ची हो अमन दाइ।
ए ठुले कान्छाको सानोको भनेको पहिलादेखि नै आजकल आजकल गर्ने जिस्किने यिनीहरूको लप यिनीहरूको परिरहेको छ। त चोरी कोडी छस् ठुले, त भन्न डराउँछस् नि त। हेर भोलि
त भन्दैन त के तपाईँ भनिदिनु न त दाइ।
ठुले तल परेको मैले भन्नु हुन्छ। भोलि शुक्रबारको दिन तिम्रो टिकी सिकी लाएर मेरो घर आइज, त्यसपछि त आफ्नो मनको कुरा मुनालाई ब्लाच्चै भन्दै नाचगान रमाइलो मात्रै रमझम पनि हुन्छ। र त आफ्नो मनको कुरा
मुनाले अनि मलाई कुट्दैन त अनि दाइ,
उसले तँलाई कुर्दैन के कुर्दैन, म छु क्या तेरो दाइ छु, तेरो दाइ कुर्दैन। हेर आफ्नो मनको कुरा भनिहाल, मनमा लुकाएर राख्नु हुँदैन।
तिमीहरू कुरा यो राखिदिउँ होइन, भोलि ठ्याक्कै 10:30 बजे भेट हुनु पर्छ। अनि
टिका लाएर रहेछ
ल टिका सिका लाएर तिमीहरू झर न है कान्छा। ल ठुले तर ल ल कान्छा ल
हामी हिँडेको ल।
दाइ हिँडेको कान्छा।
ल ल ठुले ल, मेरो पनि धेरै दाउरा चिन्छ। ल जाऊ ल, बाई बाई जाऊ ल।
लट्ठा कान्छा लट्ठा। अब के
ठुले दाइलाई अलिकति दाइ चाहिँ पुरा ढोग्नु पर्छ तैँले आज दसैँमा पुरा ढोक।
दाइ हिँड्नु न, आउनु न, आउनु चौतारीमा।
ए ल ल अब म गएँ है त।
खत्म, bye bye, tata, good bye, गया।
ए अमने पैसा कति दियो तँलाई पैसा?
पैसा ही पैसा होगा।
यसले धेरै पायो क्या, त्यही भएर भनेको।
फुर्किरहेको छ अघि।
ठुले तैँले धेरै पैसा दिस् भनेर कमाइ
ए केटा हो, त्यो लाउरेलाई म नाचेर त्यसको भान्जी पठाइदिन्छु।
हो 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 कान्छा हो, हिँड मेरो भाइ, तिमीले नाचेरै पट्याउँछ। आऊ आऊ अमन भाइ।
ए ठुले आज चाहिँ तैँले मुनालाई मनको कुरा भन्नुपर्छ।
भाइ।
आज कुरो टुङ्गो हुन्छ, टुङ्गो टुङ्गो हुन्छ आज कुरो।
राम्री देखिन्छौ परिलै जमरा रातो टिकैमा।
मुना आज कस्तो रमाइलो भयो है आज।
कति रमाइलो भयो नि आज।
अन्त
दसैँ हो नि त, त्यही भएर रमाइलो भयो।
त्यही भएर होला।
ठुले के टोलाएर बसेछस्?
यसो मुगलानतिर जानु पो सोचिराखेको कान्छा।
मैले पनि त्यही कुरा गर्नु भनेर आएको ठुले।
बस्न त। अनि हिजोको कार्यक्रम कस्तो लाग्यो दसैँको हिजो चौतारीमा कान्छा?
त्यो त अब नमरुन्जेलसम्म त्यो त कहिल्यै बिर्सिँदिनँ हे ठुले।
बिर्सिनु पनि हुँदैन तिमीले। अनि के भोलिको बेला जानुको लागि के खर्च खोजिस्?
खर्च मैले मामा ससुरासँग मागेको थिएँ अलिकति,
ए दिइसक्यो होला नि होइन?
अघि नै दिइसक्नु भएको।
मैले पनि यसो खोजी गरेको गाउँमा, त्यो गाउँलेले अब भोलि कति बजीतिर जाने हो सल्लाह गर्नु जाउँ न त अमनसित।
जाउँ न त,
अनि त के हो गना त नुहाइनस् क्या?
गनाउनु त तँ पनि गनाउँछस् नि मुला, काखी दङ दङ गनाइ यहाँ नुहाइनस् क्या हो?
भोलि बेलुका नुहाइ। अमन निकै टोलाएर बसिसक्यो बाबु तिमी,
हे अमन,
ए केटाहरू त आएपछि म सानो बेला हो,
बस्दी।
के गर्नु यार, मुगलान जाने चिन्ताले धेरै पिर पारेको छ। आमा पनि दिनदिनै बुढेसकालले छोइसके, बुढी भइसके। मुगलान जानु चिन्ताले म त टोलाएर बसेको नि।
त्यही बुढी भएको आमालाई के गर्छु, के स्याहार सुसार गर्छु भनेर त मुगलान जानु खोजेको नि।
जानु त भनेको नि, तर यता घरमा पनि आमै एक्लै हुन्छन् फेरि, त्यही भएर म त चिन्ताले टेन्सनमा पो छु त हौ केटा।
टेन्सन नलिन अमन, धेरै टेन्सन लिनु पनि हुँदैन। अनि खर्च खोजिस् त?
त फेरि केटा हौ, खै अब जानु पनि पर्छ।
जानुपर्छ होइन त, भित्रभित्रै बोलेको जस्तो सासले मात्र बोलेको
देखा आपने लापरवाही का नतीजा है।
त, अलिक ठुलो साउन्डले बोल्न भाइ।
केटा स्वर त गइसकेको छ हिजोको रमाइलोमा, निकै नै राम्रो डान्स हाने क्या हो।
यसलाई दसैँ लागे जस्तो लाग्यो हिजोको,
बाँसुरी नबजाऊ भनेको राम्रो खत्रै बजाउँदो रहेछ त। अनि
फुर्की फुर्की पो बजाएको थियो त यसले,
होइन, अब मेलामा रमझममा रमाइलोमा बाँसुरी नबजाएर के ठुटा बजाउनु त?
फुर्केर चाहिँ बजाउनु हुन्थेन जे भए।
होइन, जे भए पनि, जे जस्तो भए पनि सबै गाउँ छिमेकाको बेलामा बजाउनु भनेको राम्रै कुरो हो।
त्यो पनि हो।
सानो नाचेको त हिजो।
धेरै उ गरेर पनि हुँदैन, भोलि बिहान जानुपर्छ। अब भोलि बिहानै जानुपर्छ। ल अब सबै तिमीहरू पनि गएर नुहाइधुवाइ गरेर फ्रेस हो न, भोलि बिहान जानुपर्छ। ल ल ल।
आइज आइज न, त्यो त पुरै।